राज्यले दिएको 1500 बेकारी भत्ता अनि 500 रुपियाँ बढाइदिएको लक्ष्मी भण्डारमा चाहिँ श्रेय लिने काम, ढाकछोप गर्ने काम, जिस्काउने काम, राजनीति गर्ने काम, फुक्क हाम्रो राजनीति यही हो, गोर्खा राजनीति। लाज पनि हुनुपर्छ हौ गोर्खा भन्नुमा। केन्द्र र राज्यले कति बेला दिन्छ र बोटुका पक्रेर अगाडि हात फैलौँ भन्ने अवस्था मजा आउँदैन हौ। गोर्खा हो गोर्खा। आज बजेट 2026-27 विषयमा तपाईँहरूलाई बुझाउन चाहन्छु। यत्रो सालसम्म त म बोलेको थिइनँ बजेट विषयमा, किनभने हाम्रो मान्छेहरूलाई मतलब छैन बजेट के हो भनेर। तर यसपालि किन जरुरी पर्यो? यसपालि पहाडमा गोर्खे समुदाय छोडेर त राजनीतिक रूपमा मात्रै हेऱ्यो भने भत्ता र लक्ष्मी भण्डारमा राजनीति हुन थाल्यो क्या। कसैले फेभरमा बोल्ने, कसैले अगेन्स्टमा बोल्ने, कसैले जिस्काउने, कसैले लक्ष्मी भण्डारकै आधारमा भोट हाल्नुपर्छ भन्ने। बजेट के हो? लक्ष्मी भण्डार अनि बेकारी भत्तादेखि माथि चढेर हामीले खोज्नु सक्दैनौँ हाम्रो अधिकारहरू। तपाईँलाई एउटा घरको उदाहरण दिएर बुझाउने चेष्टा गर्छु बजेट के हो। हेर्नुहोस् है, भारतको सबै प्रान्तको समुदायहरू यतिमा यति कि यहीँ सिलगढीमा बजेट विषयमा मार्केट असर हुन्छ। 31 मार्चमा मार्केट असर हुन्छ। फाइनेन्सियल इयर, एसेसमेन्ट इयरहरू भनेपछि, क्लोजिङ डेट, ओपनिङ डेटहरू भनेपछि। तर हामीलाई मतलब छैन। किन? हामी अगाडि त बढ्न चाहँदैनौँ, हाम्रो दिमागै सिस्टमेटिक दिमागै छैन। त्यसै कारण साधारण जनतादेखि लिएर व्यवस्था चलाउने सम्मलाई बजेटको इन्तु न चिन्तु सोच्नुपर्छ, सोच्नुपर्छ कसरी चल्छ सरकार अनि बजेट किन। एउटा घरको उदाहरण हेर्नुहोस्। घरको एकजना कमाउनेले महिनाको सुरुमा तलब पाएपछि बजेट छुट्याउँछ नि त, रासिनपातमा कति खर्च गर्नु, दबाई पानीको लागि कति जोगाएर राख्नु, इन्सुरेन्सको लागि कति छुट्याउनु, पढाइ खर्च, त्यस बादमा सेभिङ्स, त्यहाँबाट भयो भने घुम्ने खर्च। यो भनेको चाहिँ एउटा किचन ल्याङ्ग्वेजमा के हुन्छ, घरको उदाहरण जस्तै एउटा राज्य अनि देशको पनि यसरी बजेट छुट्टिन्छ। अस्ति राज्य सरकारको नि बजेट एलोकेसन भयो, केन्द्र सरकारको नि बजेट एलोकेसन भयो। किन? आउँदो मार्च 31, 2027सम्म चाहिँ कहाँ कहाँ खर्चपात छुट्याउनु पर्ने, देश कसरी चल्छ, राज्य कसरी चल्छ, दुईटाको फाइनेन्सियल स्ट्रक्चर कस्तो हुनुपर्ने भन्ने चाहिँ यो बजेट हो। अनि त्यसमा हामीले के पायौँ? यी गोर्खाहरूले पाएको चाहिँ यो हो। र पनि चिन्ता छैन कसैलाई। इन्डियाको बजेट के थियो 26-27को? 53.5 लाख करोड। बङ्गालको बजेट कति थियो? 4 लाख करोड। एक सालमा चाहिँ बङ्गाल राज्य यसरी चल्नुपर्छ है फाइनेन्सियली भन्ने, एक सालमा चाहिँ भारत सरकार चाहिँ यसरी चल्नुपर्छ है फाइनेन्सियली भन्ने। अनि त्यसमा हामीले यो किन पायो? जिटिए सरकार होइन हाम्रो, जिटिए सरकार कसरी चल्छ यदि बजेट एलोकेटै भएन भने? हातमा बजेट आएन भने कसरी चल्छ? एउटा घरको त एक महिना तलब पाएन भने घरको एक महिना स्याप्टो सुक्छ। त्यो घरको एक महिना टार्नुको लागि के गर्नुपर्छ? बाँकी खोज्छ होइन, लोनहरू खोज्छ होइन। मैले भन्नुको मतलब यही हो के जिटिएले कहाँ बाँकी खोज्ने, कहाँ लोन खोज्ने, कि खालि यहाँको सरसामानहरू लिज आउट गरेर मात्रै जिटिए सञ्चालन गर्ने? यो भागो प्रमुख विरुद्धको यो मेरो आवाज होइन। यहाँनिर जति पनि नेतृत्वहरू छ, उहिलेदेखि नै जतिवटा पनि व्यवस्था आयो, सिस्टमेटिक ढङ्गमा चलेन नि त। यहाँनिर व्यवस्था किन दिन्छ? व्यवस्थाले बैठक गर्नु पर्यो नि त, सभा डाक्नु पर्यो, आफूले ब्लू प्रिन्ट बनाउनु पर्यो नि त, एक सालमा के कसो गर्ने भनेर। जिटिए त भोकै त बाँच्दैन होला, पहिलाको जिटिए नि भोकै त बाँचेन होला, त्योभन्दा पहिलाको डिजिएचसी पनि भोकै त बाँचेन होला। म यहाँ सिस्टमको कुरा गर्दैछु है, हेर्नुहोस् है, कसैलाई पनि दोषारोपण गर्ने समय होइन यो, किनभने it's high time. लामो पिँढी भयो क्या, उहिलेदेखिको व्यवस्था चलाउँदै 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 पनि हामीले केही सिक्नु सकेनौँ नि त। आजसम्म पनि हेर्नुहोस्, न राज्यले न केन्द्रले 1 रुपियाँ पनि दिएन त एलोकेसनमा त। 26-27 को बजेटमा चाहिँ जिटिए कसरी चल्छ, फन्ड एलोकेट भएन भने उनीहरूको लाख लाख करोडको बजेट बनिन्छ। अनि त्यसमा हेर्नुहोस्, मैले जिटिएको किन कुरा गरेँ भन्दाखेरि चाहिँ, हाम्रो गोर्खे व्यवस्था, हाम्रो ठाउँको व्यवस्थाको किन कुरा गरेँ भन्दाखेरि चाहिँ, अरू व्यवस्थाहरूले पायो त पैसा, अनि हामी चाहिँ यहाँनिर बङ्गालले लक्ष्मी भण्डारको 500 रुपियाँ बढाइदियो अनि बेकारी भत्ता 1500 दियो भनेर चाहिँ त्यसमा टोकाटोक गर्ने, श्रेय लिनेले श्रेय लिने, खिसी गर्नेले खिसी गर्ने। अब हाम्रो पहाड चाहिँ 1500को बेकारी भत्ता अनि 500 रुपियाँ बढाइदिएको लक्ष्मी भण्डारको आधारमा चाहिँ बाँच्नुपर्ने हामी, यति साह्रो भिखारी हामी गोर्खाहरू। बङ्गाल सरकारले नर्थ बेङ्गलको लागि 930 करोड अलग्गै फन्ड छुट्याइदियो, एक सालको खर्च नर्थ बेङ्गलको। यतिमा यति कि केन्द्र सरकारबाट आसामको जति नि व्यवस्था छ नि, चाहे कार्बी आङलोङको अटोनोमस काउन्सिल होस्, चाहे दिमा हासाओको अटोनोमस काउन्सिल होस्, चाहे बोडोल्यान्ड टेरिटोरियल काउन्सिल होस्, अरे बजेट पो छुट्याइदियो त। हेर्नुहोस् त, बजेट कति कति छुट्यायो। उल्फाको लागि 500 करोड, कार्बी आङलोङको लागि 200 करोड, बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको लागि 156 करोड। यतिमा यति कि उब्रेको जति पनि सानसानो कम्युनिटीहरू छ नि, आदिवासी र दिमा हासाको लागि 70 करोड छुट्यायो केन्द्रबाट। अनि यो चाहिँ फेरि भाजपाले प्रचार गर्यो आसाममा, हाम्रो भाजपाको नरेन्द्र मोदी सरकारले हरेक समुदायको लागि बजेट छुट्याइदियो है यसरी भनेर। अनि हाम्रो पहाडको भाजपा र राजु बिष्ट चाहिँ मरेको हो। यत्रोबाट चिकन नेकलाई चाहिँ अन्डरग्राउन्ड टनल बनाएर चाहिँ रेल हुन्छ भनेर चाहिँ हात्तीको सुँड बनिन्छ भन्ने त्यतिमा सीमित हामी हो। अनि हाम्रो सांसदहरू, चाहे लोकसभाको सांसद होस्, चाहे राज्यसभाको सांसद होस्, खालि बाटोघाटो र रेलको प्रोजेक्टको मात्रै किन कुरा गर्छ? जनताको दुःख देखाएर चाहिँ उनीहरूलाई कन्स्ट्रक्सनको प्रोजेक्टको कुरा गर्छ। किन? उनीहरूको माध्यमबाट त्यो प्रोजेक्ट पास भयो भने त कर्पोरेटले फाइदा उठाउँछ नि त। कति साल भइसक्यो, खालि बाटोघाटो र रेलको मात्र कुरा गर्छ, दुई दुईवटा सांसद छ भन्छ। चाहिँदैन हाम्रो व्यवस्थालाई बजेट। अनि हाम्रो व्यवस्था पनि बोल्नु सकेन बजेट चाहिन्छ भनेर, चाहे केन्द्रबाट होस् चाहे राज्यबाट होस्। कसरी चल्छ बजेट बिना हाम्रो व्यवस्था? हाम्रो व्यवस्था कसरी चल्छ भनेर मैले चिन्ता जाहेर गर्नु भनेको चाहिँ हामी समस्त गोर्खा यही व्यवस्थामा पिसिँदैछौँ नि त, यही व्यवस्थाभित्र पर्छौँ नि त। अनि हाम्रो एलोकेसन खोइ? 26-27 हाम्रो पहाड कसरी चल्छ सोच्ने समय होइन? त्यस कारण भनेको मलाई हतपत बोल्नु मन थिएन यो बजेट विषयमा कि, तर उहिलेदेखि हेऱ्यो जहिले तहिले लथालिङ लथालिङ लथालिङ, सिस्टमेटिक ढङ्गमा हाम्रो जुन जुन डिजिएचसी होस् या जिटिए 1 होस् या जिटिए 2 होस्, सभामा कहिले पनि ब्लु प्रिन्ट बनिँदैन। एलोकेसनको के छ, बजेट एलोकेसन, अह इन्तु न चिन्तु। अनि कसरी चल्छ?
चलाउनु त पर्यो नि त यो व्यवस्था, होइन? यहाँको मान्छेहरू बचाउनुको लागि, यहाँको मान्छेहरूलाई उन्नतितर्फ लानुको लागि जे जस्तो भयो भने जोगाड त गर्नु पर्यो नि त। केआरटी चामलै दिनु सकेन भने नि खोले खुवाएर त बचाउनु पर्यो नि यहाँको मान्छेहरूलाई। तर त्यो भन्दामै हामी चाहिँ खालि लक्ष्मी भण्डारको 1500 र 1700 अनि बेकारी भत्ताको 1500मा बाँच्नुपर्ने। बेकारी भत्ता पनि कस्तो? 18देखि 45 वर्षसम्मको लागि बेकारी भत्ता अरे। अरे 18देखि लगभग 30 सालसम्म त पढ्ने समय हो नि त नानीहरूको। अब पढाइ छोडेर चाहिँ, पढाइ चाहिँ डिसब्यान्ड गरेर चाहिँ म बेकारी हो भनेर चाहिँ 18 सालदेखि चाहिँ पैसापट्टि कुद्ने एउटा आदत बनाएको हाम्रो लागि। एउटा व्यवस्था भनेपछि फन्ड एलोकेट एनुअली किन गर्छ? त्यो व्यवस्थाभित्रको पढाइ कसरी चल्छ, होइन? बाटोघाटो, फुड इन्फ्रास्ट्रक्चर, अर्को डेभलपमेन्ट, टुरिज्म, हस्पिटल, यो सबैपट्टि तिरिप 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 छुट्याउँछ नि त्यो सबै फन्ड कसरी चल्छ भनेर। अघि एउटा घरकै उदाहरण हेर्नुहोस् न, एक महिना घरको बाउले तलब पाएन भने घर कसरी चल्छ? अनि यो 26 र 27को लागि जिटिएलाई बजेटै एलोकेट भएन त कसरी चल्छ? अनि बङ्गालले स्विजरल्यान्ड बनाउँछु भन्ने जुन चाहिँ भाषण, जब बजेटै दिएन भने कसरी हुन्छ हौ स्विजरल्यान्ड? हेर्नुहोस् है, साँच्ची भनेको, स्पष्ट भनेको, यो कुनै पार्टीलाई ट्रोल गर्ने यो मेरो नीति होइन, तर जुन पहाडमा व्यवस्था छ नि, हाम्रोहरूले व्यवस्था फ्याँक्नु पनि चाहँदैन, इमान्दारीपूर्वक त्यो आन्दोलनको बाटोमा नि हिँड्नु चाहँदैन, तर सबैले त्यो कुर्सीमा पुग्ने चाहिँ लोभ चाहिँ गर्छ, राजनीति चाहिँ गर्छ, तर त्यो कुर्सीलाई चाहिँ सिस्टमेटिक ढङ्गमा चाहिँ कसरी अगाडि बढाउनु पर्ने, जनताको हक र अधिकार हो नि त यो बजेट, त्यो कसरी माग्नु पर्ने, त्यति त छैन हाम्रो विचारधारा। अनि के गर्नु राजनीति, होइन? त्यसै कारण हेर्नुहोस्, यो हामी यति साह्रो त्यो माग्ने चाहिँ नहौँ है ल। हुनु नि अहिले त चुनावको माहौल हो कि, तर खालि यो लक्ष्मी भण्डारको 500 रुपियाँ बढाइदिएको अनि बेकारी भत्ताको त्यो 1500मा चाहिँ राजनीति नगरौँ है, गति नछाडौँ है। लाज लाग्छ हौ भन, यस्तो तुच्छ तुच्छ 1000-1500मा राजनीति गर्दाखेरि नि हाम्रो स्तर घट्छ हौ, राजनीतिको स्तर पनि घट्छ। अनि जुन प्रकारले हाम्रो सिक्नु पर्यो नि त, चाहे केन्द्रको सिस्टम होस्, चाहे राज्यको सिस्टम होस्, त्यही सिस्टम त यहाँ तल्लो स्तरमा नै फलो गर्छ, होइन? सबै त्यही हो त। माथि केन्द्रको पार्लियामेन्ट, स्टेट एसेम्ब्ली, जिटिए सभा, ठुलोदेखि सानो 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 हुँदै त आएको, तर सिस्टम त त्यही हो नि त। अनि त्यही त हामीले राम्रोसँगले सञ्चालन गर्नु सक्दैन। भन्नुको मतलब हामी बाँकीमा लोन मागेर, लिज आउट गरेर, बङ्गालले कति फ्याँकिदिन्छ कुकुरलाई हड्डी दिएको जस्तो, त्यसमा हामी लुछालुछ। It's very disgrace हो। लाज हुनुपर्छ हौ हामीलाई गोर्खा भन्नुमा क्या। केही त चलाउनु सक्दैन हामीले, केही व्यवस्थित बनाउनु सक्दैन हामीले। यहाँ हाम्रो भूभागमा चाहे केन्द्रको पार्टी होस् या केन्द्रको नेता होस्, छ नि त। राज्यको पार्टी होस् या राज्यसँग सञ्चालित नेता पार्टीहरू होस्, छ नि त। तर हामी चाहिँ यहाँ राज्यले दिएको 1500 बेकारी भत्ता अनि 500 रुपियाँ बढाइदिएको लक्ष्मी भण्डारमा चाहिँ श्रेय लिने काम, ढाकछोप गर्ने काम, जिस्काउने काम, राजनीति गर्ने काम, फुक्क हाम्रो राजनीति यही हो, गोर्खा राजनीति। लाज पनि हुनुपर्छ हौ गोर्खा भन्नुमा। केन्द्र र राज्यले कति बेला दिन्छ र बोटुका पक्रेर अगाडि हात फैलौँ भन्ने अवस्था मजा आउँदैन हौ। गोर्खा हो गोर्खा। अलिकति इमानसँग पनि एलायन्सको भूमिका निभाएपछि जनताको सुख सुविधाको लागि बोल्नु पनि सक्नुपर्छ हौ, चाहे केन्द्रपट्टि होस्, चाहे राज्यपट्टि होस्।